आज हामी एमएस वर्ड अन्तर्गत रहेको कट कमान्डको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। कट कमान्ड के को लागि प्रयोग गरिन्छ। पहिला हामी एमएस वर्डलाई ओपन गरौँ। यो टास्कबारमा छ, यसलाई हामी क्लिक गरेर ओपन गर्छौँ र होम ट्याब मेनु अन्तर्गत रहेको कट कमान्डको बारेमा हामी पढ्नेछौँ। जस्तै यहाँ दिएको छ, कैँची आकारमा दिएको छ कट। कट के को लागि प्रयोग गरिन्छ। जस्तै यहाँ दिएको छ कटको बारेमा, यो सिलेक्ट गरिएको शब्द, चित्र, टेबल आदिलाई डकुमेन्टबाट हटाउन वा मेट्नका लागि प्रयोग गरिन्छ। नोटमा दिएको छ, डकुमेन्टबाट कट गरिएको वस्तुलाई आवश्यक भएको ठाउँमा कन्ट्रोल भी बटन थिची उस्तै किसिमको उतार्न पेस्ट पनि गर्न सकिन्छ। उस्तै उतार्नलाई हामी के गर्न सक्छौँ, कन्ट्रोल भी बटन थिचेर हामी पेस्ट गर्न सक्छौँ। अब यसमा सपोज हाम्रो एमएस वर्डमा यो ओपन रहेको छ। यो ओपन रहेको डकुमेन्टमा चाहिँ हामीलाई यो तेस्रो लाइन चाहिएन भने हामी के गर्छौँ, यसमा यसको साइडमा क्लिक गर्छौँ, त्यसपछि माउसलाई हामी ड्रेग गर्छौँ, क्लिक गरेर ड्रेग गर्छौँ, सिलेक्ट हुन्छ। जस्तै यहाँ सिलेक्ट गरिएको छ र यो होम ट्याब मेनुको कटमा क्लिक गर्यो भने के हुन्छ, त्यो सिलेक्ट गरिएको टेक्स्ट कट हुन्छ। यदि त्यसलाई ल्याउनु पर्यो भने हामी के गर्न सक्छौँ, यदि यो ठाउँमा ल्याउनु पर्यो भने हामी पेस्ट गर्न सक्छौँ। यहाँ यसमा क्लिक गर्न सकिन्छ अथवा कन्ट्रोल भी बटन थिचेर पनि हामी के गर्न सक्छौँ, पेस्ट गर्न सक्छौँ। तर अहिले हामी के को बारेमा पढ्दैछौँ, कटको बारेमा पढ्दैछौँ। कट कसरी गर्ने। त्यस्तै गरी यो स्टारलाई कट गर्नु पर्यो भने पहिला हामी यसमा क्लिक गर्छौँ। क्लिक गरेर पछि के हुन्छ, यो सेलेक्ट हुन्छ। त्यसपछि हामी फेरि किबोर्डको कन्ट्रोल एक्स बटन थिचेर पनि हामी गर्न सक्छौँ अथवा होम ट्याब मेनुको कट बटन थिचेरमा पनि हामी के गर्न सक्छौँ, कट गर्न सक्छौँ। यो हामी स्टारलाई पनि कट गरियो, सेपलाई, फोटोलाई पनि हामी कट गर्न सक्छौँ। यदि हामीले चाहिएको छ भने कट नगर्ने, नचाहिएको कुरालाई चाहिँ हामी के गर्न सक्छौँ, कट गर्न सक्छौँ। त्यस्तै गरी यो टेबलमा दिएको छ एउटा यो कोलन बढी मात्रामा छ भने यसलाई हामी क्लिक गर्छौँ, पहिलो सेलमा क्लिक गर्छौँ, त्यसपछि माउसलाई तल ड्रेग गर्ने, क्लिक गरेर ड्रेग गर्यो भने यो सिलेक्ट हुन्छ। त्यसपछि हामी के गर्न सक्छौँ, कट गर्न सक्छौँ। यहाँ क्लिक गरेर हामी कट गर्न सक्छौँ अथवा किबोर्डको कन्ट्रोल थिच्ने, थिचिराख्ने, त्यसपछि एक्स बटन थिच्यो भने के हुन्छ, त्यो अनावश्यक रूपमा रहेको टेबलभित्रको कोलमलाई हामी सिलेक्ट गरेर कट गरिसक्यौँ। यो अनुसार हामी के गर्न सक्छौँ, कट गर्न सक्छौँ। त्यस्तै गरी दिएको छ यहाँ स्पाइक कट। यो सिलेक्ट गरिएको टेक्स्ट, फोटो, टेबल आदिलाई स्पाइक कट कन्ट्रोल F3 गर्नलाई प्रयोग गरिन्छ। स्पाइक कट गर्नलाई हामी कन्ट्रोल F3 button थिचेर हामी स्पाइक कट गर्न सक्छौँ। यो विधिबाट पालै पालो सिलेक्ट गरी प्रयोग गरिन्छ, अर्थात् सिलेक्ट गरिएको टेक्स्ट, फोटो, टेबल आदिलाई पालै पालो हामी कन्ट्रोल F3 button थिचेर हामी स्पाइक कट गर्न सक्छौँ। अर्थात्मा दिएको छ पालै पालो सिलेक्ट गरी स्पाइक कट गरिएको टेक्स्टलाई आवश्यक भएको ठाउँमा सम्पूर्णलाई एकैसाथ उतार्नलाई spike paste control shift V button थिची ल्याउन सकिन्छ। अर्थात् स्पाइक कट गरिएको टेक्स्टहरूलाई अथवा फोटो अथवा टेबल आदिलाई एक ठाउँमा उतार्न पर्यो भने, सम्पूर्ण स्पाइक कट गरिएकोलाई एक ठाउँमा उतार्न पर्यो भने हामी के गर्छौँ, कन्ट्रोल सिफ्ट बटन थिचेर हामी गर्न सक्छौँ। जस्तै यहाँ दिएको छ स्पाइक कटमा चाहिँ कन्ट्रोल F3 हामी के गर्छौँ, जस्तै यहाँ ओपन रहेको फाइल छ, यसलाई कट गर्नु पर्यो भने हामी के गर्छौँ, स्पाइक कट गर्नु पर्यो भने एउटा मैले यो डकुमेन्टलाई चाहिँ कलरमा राखेको छु, टेक्स्टहरूलाई कुन कुनलाई स्पाइक कट गर्ने त्यो एकचोटि हेर्नलाई सहिलो होस् भनेर चाहिँ त्यो तपाईँहरूलाई देखाउनलाई कलरमा राखेको छु। जस्तै यो कलर गरिएकोलाई हामी स्पाइक कट गर्नु पर्यो भने के गर्ने, पहिला क्लिक गरेर हामी सिलेक्ट गर्छौँ, तलसम्म जाने, यहाँसम्म। यसलाई स्पाइक कट गर्नु पर्यो भने हामी के गर्छौँ, किबोर्डको कन्ट्रोल F3 button थिच्छौँ। जस्तै यहाँ हामी कन्ट्रोल बटन थिचेर F3, किबोर्डको F3 button थिच्यो भने कट हुन्छ अथवा स्पाइक कट हुन्छ। त्यस्तै गरी यसलाई पनि हामी सिलेक्ट गर्छौँ, सिलेक्ट गरेर कन्ट्रोल F3 button थिचेर हामी त्यसलाई स्पाइक कट गर्न सक्छौँ। त्यस्तै गरी यो पनि कलर भएको टेक्स्टलाई हामी स्पाइक कट गर्नु पर्यो भने सिलेक्ट गर्ने, त्यसपछि कन्ट्रोल F3 button थिचेर हामी स्पाइक कट गर्न सक्छौँ। त्यस्तै यो पनि कलर भएको टेक्स्टलाई हटाउन पर्यो भने हामी के गर्छौँ, कन्ट्रोल F3 button थिचेर हामी स्पाइक गर्न सक्छौँ, स्पाइक कट गर्न सक्छौँ। त्यस्तै योलाई पनि हामी हटाउन पर्यो भने किबोर्डको कन्ट्रोल बटन थिचेर अनि F3 button थिच्यो भने स्पाइक कट हुन्छ। अब यो स्पाइक कट गरिएकोलाई सपोज दोस्रो पेजमा लैजान पर्यो भने हामी के गर्छौँ, इन्टर बटन थिच्ने, दोस्रो पेजमा गयो। दोस्रो पेजमा अब ल्याउनु पर्यो भने हामी सर्टकट की के प्रयोग गर्छौँ, पेस्टको लागि कन्ट्रोल सिफ्ट F3 button थिच्छौँ। Cursor यहाँ राखेको छौँ होइन, त्यसपछि कन्ट्रोल सिफ्ट बटन थिच्ने, त्यसपछि F3 button थिच्यो भने के हुन्छ, एक ठाउँमा पेस्ट हुन्छ। त्यसको लागि हामी के गर्छौँ, स्पाइक कट गरेको लागि आवश्यक भएको ठाउँमा हामी स्पाइक पेस्ट पनि गर्न सक्छौँ। त्यस्तै गरी यस अन्तर्गत रहेका क्वेसनहरू निम्न छन्। क्वेसन 1 मा छ what is use of cut, कटको use के हो त्यो हामी माथि नै पढिसक्यौँ। कट के को लागि प्रयोग गरिन्छ भनेर यहाँ चाहिँ हामी माथि हेरिसक्यौँ, प्रयोग गरिसक्यौँ होइन। त्यस्तै गरी क्वेसन नम्बर 2 मा छ what is spike cut and its uses, spike cut के हो र यसको प्रयोग के को लागि प्रयोग गरिन्छ भने हामी स्पाइक कटको पनि हामी के गर्न सक्छौँ, गरेका छौँ। यो स्पाइक कटको बारेमा पनि हामी प्रयोग गरिसक्यौँ, यसको बारेमा हामी विस्तृत रूपमा प्रयोग गरिसक्यौँ स्पाइक कट र यसको युजेसहरू। त्यसै what is shortcut key of cut, कटको shortcut की के हो, यहाँ दिएको छ कटको shortcut key control X button हो। त्यस्तै what is shortcut key of spike cut, spike कटको shortcut की के हो, स्पाइक कटको shortcut key control F3 button थिचेर हामी स्पाइक कट गर्न सक्छौँ। त्यस्तै what is shortcut key of spike paste, spike पेस्टको shortcut की के हो, कन्ट्रोल सिफ्ट F3 button थिचेर हामी के गर्न सक्छौँ, स्पाइक पेस्ट गर्न सक्छौँ। तपाईहरुलाई सकेसम्म मैले विस्तृत रूपमा जानकारी दिन खोजेको छु। यसमा केही कमी कमजोरी भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।